100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।
नमस्कार आदरणीय दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नेतृत्व गरेको आज 100 दिन पुरा भएको छ। विशेष गरी यो सरकारको नेतृत्व गर्दै गर्दा मन्त्री परिषदको पहिलो बैठकले 100वटा घोषणा 100 दिनमा गर्ने भनेर जसरी आफ्नो प्रतिबद्धताका साथ कामलाई अगाडि बढाएको अवस्था थियो, यो क्रममा पूर्वी नेपालका विभिन्न क्षेत्रका व्यक्तित्वहरू, विशेष गरी विभिन्न पेसाकर्मीहरू, सर्वसाधारणहरूले यो सरकारले आफूलाई सञ्चालन गरिरहँदा जसरी यो 100 दिन पुगेको छ, यो अवधिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, यो अवधिमा चाहिँ कस्तो महसुस गरिएको छ, जनअपेक्षा अनुरूपको काम भएको छ या छैन र जनताले के अपेक्षा राखेका छन् आगामी दिनमा, यही विषयवस्तुमा यो जनडबली मार्फत यहाँहरू समक्ष यो प्रस्तुति हामी गर्न गइरहेको छौँ। यस क्रममा हामी यतिखेर कोशी प्रदेशको मोरङ जिल्लाको सुन्दर हरैचा वडा नम्बर 2 को मृगौलाको यो ग्रामीण बस्तीमा छौँ। यहाँ विशेष गरी यो क्षेत्रमा सर्वसाधारणहरू खेतीपाती गरेर उहाँहरूको जीविकोपार्जन गर्नुहुन्छ भने अन्य विभिन्न पेसाकर्मीहरू पनि यहाँ बसोबास गर्नुहुन्छ। हामी यहाँ यो क्रममा यहाँ उपस्थित हुनुभएका केही व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेको छौँ। सर्वप्रथम एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै अहिले हामीले जुन यो अब जनताले पनि एउटा चाहिँ परिवर्तन चाहेको रहेछ, त्यो भएर निर्वाचनपछि एक खालको चाहिँ जनलहर आयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो। बालेन्द्र शाह नेतृत्वको सरकारले अहिले 100 दिन पुगेको अवस्था छ। यो 100 दिन पुग्दै जाँदा यो क्षेत्रको एउटा चाहिँ सामाजिक व्यक्तित्व, अझ त्यो यो ग्रामीण बस्तीमा बसोबास गर्ने एउटा किसानको हिसाबले यो सरकारले गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
मूल्याङ्कनै गर्ने हिसाबमा त्यो स्तरको त नभइएला होइन, तर ग्रामीण क्षेत्रमा हामी किसानी गरिआएको पुर्खौँदेखि किसानी गर्दै आएका हामी किसानहरूले तात्विक भिन्नता त केही छैन। सङ्घीय लेभलमा उनीहरूले गरेका सुधारका कामहरू त यसो न्युजतिर चाहिँ देखिन्छ, तर तात्विक हिसाबमा हामी सर्वसाधारण हामी पहुँच तल्लो लेभलमा पुग्नुपर्ने त्यस्तो कुनै पनि सुविधा अहिलेसम्म प्राप्त नगरेको हो कि जस्तो प्राप्त हुन्छ। जस्तै हामीले वर्षौँदेखि भोग्दै आएको मलबिउको समस्या यो अहिले पनि यथावतै छ। भलै उनीहरूले सुधारका काम गर्दै जाँदाखेरि 100वटा घोषणापत्रमा राखेको कुरामा यो पनि पर्छ के अरे, बिस्तारै आउला, त्यसलाई हामीले अहिले नै मूल्याङ्कन गरेर गरिनस् भन्न त मिल्दैन। तर अहिले तत्काल देखिएको समस्यामा चाहिँ मलबिउको समस्या, उनीहरूले सरकार बनाएको पनि 3.5 महिना भइसक्यो, 100 दिन पुरा हुँदा पनि यो अहिले त हरेक वर्ष आउने बर्खाको लागि सुरुदेखि फर्स्ट डेदेखि नै गर्नुपर्ने अलिकति ढिलो भयो कि भन्ने लाग्छ। बाँकी अरू प्रशासनिक काममा जस्तै अब मैले चाहिँ लाइसेन्स बनाइरहेको थिएँ होइन, लाइसेन्स बनाएर चाहिँ त्यो चिर्कटो मात्र लिएर हिँड्थेँ, त्यो बिल मात्र। अब त्यो चाहिँ नभएर चाहिँ हरेक ठाउँमा लिएर हिँड्नु पर्ने त्यो ठुलो त्यसको झन्झट थियो। तर चाहिँ अब एक्कासी यो आएपछि चाहिँ आज बनाउ भोलि नै तपाईँको चाहिँ दिने भन्ने उनीहरूले गरे, नभन्दै त्यसको 5-7 दिनपछि मलाई म्यासेज आयो क्या, हजुर मैले पाएँ, लाइसेन्स पाएँ, तपाईँको चाहिँ राष्ट्र परिचय पत्र पाएँ होइन।
पाउनु पनि भयो।
यी यावत कुराहरू देखिने खालका कामहरू चाहिँ देखिँदैछन्।
अब राजधानी चाहिँ हुलाक मार्फत घर घरमा आउन थाल्यो,
त्यो पनि एउटा राम्रै पहल हो, तर अहिलेसम्म यहाँनिर प्राप्त चाहिँ भएको छैन। अब विभिन्न प्रब्लमहरू देखिन्छ, त्यो राजधानी छपाईको के के समस्या पनि हामीले न्युजमा सुनिरहेको हो के अरे, अहिलेसम्म चाहिँ उपलब्ध भएको छैन, तर गर्दैछ कि भन्ने एउटा। अनि अर्को हामीलाई देखिएको समस्या चाहिँ अब हामी ग्रामीण क्षेत्रमा बसेको मान्छे दुःख बिमार हुन्छ, हामीलाई एउटा बिमाले हामीलाई धेरै राम्रो सहुलियत दिएको थियो, अहिले तत्काल हो कि किन हो नि बिमामा धेरै समस्या देखिएको छ क्या। हिजो भर्खर पनि मैले मम्मीलाई अब हस्पिटल लिएर गएँ, आँखाको समस्या लिएर विराटनगर लिएर गएँ, दबाई पाइएन एउटा पनि, हेर्नुहोस् है, औषधि पाइएन, टाढा छ हाम्रो, जानुपर्छ, समय मिलाएर जानुपर्छ, तर औषधि पाइएन। यहीँ विश्वविद्यालयमा हामी पूर्वाञ्चल युनिभर्सिटी गोडगाउँमा जाँदा पनि त्यहाँनिर दबाई नपाएको अवस्था थियो। म आफै पनि यङ भए पनि प्रेसरको औषधि खाने मान्छे होइन, अब प्रेसरको औषधि अहिले मलाई दिइरहेको छैन। यावत तरिकाले मेरो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, यहाँ काका हुनुहुन्छ, सबैले खान्छौँ एउटा एउटा औषधि, त्यो औषधि पाउन समस्या भइरहेछ। अरू कुरा त अब यस्तै हो, बिस्तारै बन्छ कि भन्ने आशा छ, हामीले आशा र भरोसा चाहिँ मारेका छैनौँ, आशा छ केही गर्छ कि भन्ने आशा चाहिँ छ, मारेका छैनौँ। तर जुन रूपमा देखिनुपर्ने तल्लो लेभलमा त्यो रूप चाहिँ नदेखिएको हो कि
तर सरकारको चाहिँ 100 दिन पुग्दै गर्दा उहाँहरूले त निकै दाबी गर्नुभएको छ नि त, हामीले सुधारका धेरै कामहरू गऱ्यौँ भनेर चाहिँ भनिरहनु भएको छ नि।
होइन। सुधारका काम त गऱ्यौँ त उहाँहरूले भन्नुभएको छ, तर प्रत्यक्ष हामी जनता तल्लो लेभलका जनतासम्म चाहिँ आइपुग्न पुगेको हो कि त्यो सिस्टमेटिक तरिकाले बिस्तारै आउने होला, त्यसमा चाहिँ हामी आशावादी छौँ, आउँछ होला, गर्नुहुन्छ होला भन्ने। तर तत्काल देखिने समस्या, तत्काल समाधान गर्नुपर्ने समस्या चाहिँ तल्लो लेभलको हो। सबैभन्दा काम सुरु गर्नुपर्छ तल्लो लेभलबाट सरकारले जस्तो मलाई लाग्छ होइन। त्यो चाहिँ अलि महसुस गर्न नगरेको हो कि जस्तो लाग्छ मलाई। यहाँ ग्रामीण क्षेत्रमा बसोबास गर्ने विशेष गरी किसानहरूले अब दुःख गरेर उत्पादन गरेर तेलको भाउ तपाईँको अहिले 250 रुपियाँ लिटरको तेल हालेर चाहिँ ट्र्याक्टर ल्याउँछन्, हामीले जोताउनुपर्छ। अहिले 3200 रुपियाँ घन्टाको हामीले ट्र्याक्टर जोताउनु पर्यो होइन। अब त्यो त्यति गरेर पनि खेत बाँझो राख्ने कुरा हुँदैन, हामीले ट्र्याक्टर लगाइयो, अब उत्पादन गरेर तपाईँको चाहिँ बिउ सबै थोक उत्पादन गरेर बिक्री गर्ने बेलामा हाम्रो अहिले मकै उत्पादन भयो, बिक्री गर्ने बेलामा 700 पनि जाँदैन हाम्रो मकै होइन। त्यो पनि अलिकति सरकारले
उत्पादन अनुसारको चाहिँ होइन लाभ प्रतिलाभ छ।
बजार मूल्य छैन छैन छैन। त्यो चाहिँ सरकारले कडाइ गर्ने हो कि बिचौलियाको बिकबिकी भएर हामी चाहिँ मार्कामा परेको हो जस्तो मलाई लाग्छ यो कुरामा चाहिँ होइन। सरकारले यस कुरामा केही कडाइ गरिदिएदेखि केही राहत हुन्थ्यो हामीलाई भन्ने हाम्रो चाहिँ एउटा सरकारलाई तपाईँको एभिन्यू टेलिभिजन मार्फत यो सन्देश छ सरकारलाई होइन, सुझाव छ भनौँ न।
जस्तै हिजोको सरकार र अहिलेको सरकारमा के फरक पाउनुभयो तपाईँले?
त्यो यो चाहिँ कस्तो भने गुड गभर्नेन्स भन्छ नि तपाईँको चाहिँ, अब बिचौलिया रहित जस्तै अब त्यही म अहिले अघि पनि भने लाइसेन्सको कुरामा त्यहाँनिर लाइसेन्स लिन जाँदाखेरि जुन हामीले झमेला भेग्नु पर्थ्यो त्यो बिचौलिया अहिले बिचौलिया रहित छ क्या। तपाईँको मालपोत तिर्न गयो, यो मालपोतमा पनि त्यो बिचौलिया रहित छ तपाईँको, त्यो राम्रो, एकदम राम्रो।
त्यो त राम्रो हो नि।
त्यसको लागि सरकारलाई धन्यवाद दिनै पर्छ होइन। नभएका भने काम हुँदैछ नि, तर यसलाई अझ रफ्तार गर्नु पर्यो, अलि छिटो छरितो रूपमा जनतासम्म पुर्याउनु पर्यो भन्ने चाहिँ हामी ग्रामीण क्षेत्रमा बस्ने हामी विशेष गरी किसानहरूको माग चाहिँ।
सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
सरकारलाई अब भर्खर बनेको सरकार छ, धेरै अपेक्षा त गरि नहालौँ हाम्रो जस्तो छोटो जिडिपी भएको देशमा होइन, तर पनि गर्दैछ, सही इन्टेन्सनका साथ गर्दैछ भन्ने हामीलाई लागिरहेछ। गर्ने विरोध गर्ने मान्छेहरूले गर्दै गर्छन्, आफ्नो रफ्तार बढाउनुहोस् होइन, देशलाई गुड गभर्नेन्स दिनुहोस्, सुशासन दिनुहोस् होइन, भ्रष्टाचारले आजित मुलुकलाई त्यसबाट छुटकारा दिनुहोस्, किसानका समस्या सुन्नुहोस्, साना साना व्यापारीहरूका समस्या सुन्नुहोस्, खालि ठुलासँग साँठगाँठ मात्र गर्ने होइन, साना भुइँ लेभलका मान्छेहरूको कुरा सुन्नुहोस्, त्यो नै हो जस्तो लाग्छ मलाई, त्यो अपेक्षा गर्छौँ।
म फेरि तपाईँसँग कुरा गरौँ ल, म तपाईँसँग अलिकति कुराकानी गर्न चाहेँ। जस्तै त्यही कुरा हो, यो सरकारले नेतृत्व गरेको, बालेन्द्र शाहले नेतृत्व गरेको सरकार 100 दिन पुगेको अवस्था छ। तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ सरकारको प्रारम्भिक दिनदेखि आजसम्म आइपुग्दाखेरि? यसले राम्रो गरिरहेको छ कि राम्रो गर्न सकेको छैन कि, आशा अपेक्षा के राख्न सकिन्छ,
यसमा तपाईँको मेरो चाहिँ विचारमा के लागिरहेछ भने अहिलेसम्म गर्न खोजिरहेको छ है, गर्न सकिसकेको छैन। उसले 100 दिन भनेर सरकारले भने पनि 100 दिनमा नपुग्ने कुरो बोलेर चाहिँ अलिकति केही जनता यी अब जस्तै हाम्रो पल्लो लेभलको जनताहरूलाई चाहिँ अलिकति खोइ सरकारले गरो भन्ने बनाउँछन् कि भन्ने एउटा तरास मात्रै छ। तर तपाईँको चाहिँ उसले दिएका कुराहरू कार्यक्रमहरू गरेकामा अहिले राम्रो छ। एउटा कुरो अलिकति अप्ठ्यारो छ। के कुरो अप्ठ्यारो यहाँ मैले सुनेर जानिरहेको छु भने अब एउटा सफारी किनेको छ, त्यसले चाहिँ 1.5-2 लाख हालेर है, त्यसको ट्याक्स, त्यसको कर, यो चाहिँ सरकारले राम्रो सरकार बन्न खोज्दैछ र पनि यस्तो यो मतलब बैन गरेर चाहिँ 1.5 लाख रुपियाँमा एउटा सफारी किन्दा छ, त्यसलाई एक दिनमा जरिमाना 5,000देखि 15,000, 50 दिनसम्म जरिमाना, यो गलत निर्णय गर्दैछ सरकारले है। यस्ता किसान उकास्छु भन्ने सरकारले यो गर्नु भएन, नभए अरू काम चाहिँ गर्न खोजेको एकदम बेस्ट नै गरिरहेछ।
के सुझाव दिन चाहनुहुन्छ?
होइन, म उहाँलाई चाहिँ यस्तो गरिबलाई धनी नै को लडाकुमै पुर्याउने गरिबलाई हो भने गरिब कहाँबाट उक्सिने, यही सुझाव म सरकारले लियोस्। अरू त ठिक छ, अरू गरिराखेको कुरो एकदम राम्रै छ हेर्नुहोस्। अनि अहिले जस्तै केपी ओलीलाई पक्रियो नि, त्यो केपी ओलीलाई आधार बेगर पक्रेको किन पक्रेको? आधार थियो भने उसलाई किन पक्रिएर चाहिँ जाक्न सकेको छैन?
कतिपय अवस्थामा चाहिँ प्रतिशोधपूर्ण काम भयो भन्ने यहाँको भनाइ हो।
अब जस्तै अब रविलाई चाहिँ तपाईँको प्रतिशोध भनेर यत्रो युद्ध गरेर अहिले अदालतले फार्से गरायो नि, अब उहाँहरूलाई पनि अदालतले गरेको हो कि कानुनी केपीकै मात्रै हो होइन? यी पुँजीवाल यी चाहिँ तपाईँको चाहिँ अब सम्पत्ति सुदृढीकरण गर्छु भनेको थियो नि त, खै अहिलेसम्म गरेको देखाएको छैन, एउटा पक्रो छोडिदियो। सरकारको यो कमजोरी छ, सरकारलाई सुझाव दिने मेरो अर्थ यो चाहिँ छ, यति नै हो मेरो चाहिँ कुरो।
भनेपछि प्रतिशोधपूर्ण कामहरू गर्नुभन्दा पनि जनताका अपेक्षा, जनताका चाहनालाई आधार मानेर
आधार मानेर टक्क टक्की काम चाहिँ गर्नै पर्छ सरकारले। सरकार ठिक छ, गर्न खोजिरहेको छ सरकारले, हामीले दोष दिएन, म दोष दिइनँ, तर अलिकति फेरि त्यही केपीले चाहिँ मा यत्रो चाहिँ नि आन्दोलन गरेर होइन, जेन्सी आन्दोलन निकालेर चाहिँ गरेर सरकार बनिएको छ, त्यही लयमा सरकार नजाओस्, सक्रिय भएर सरकारले काम गरोस्, सरकारलाई बधाई नै छ।
हिजोको सरकारले गलत गर्यो भनेर भनिरहँदाखेरि हिजोको बाटोमा हिँड्नु भएन भन्ने कुरा हो।
हिजोका बाटामा अब सरकारले हिँड्नु भएन, गर्ने कुरोहरू राम्रोसँगले उहाँले चाहिँ सुधारेर लानु पर्यो।
100 दिन पुग्यो, 100 दिनमा उहाँले थोरथार पुर्याएको छ, तर उहाँले बोलेका कुरा पुर्याएका छैन, पुगेका छैन। अब पुर्याउन बाँकी छ होला, उहाँलाई त्यो पुर्याउनुहुन्छ भन्ने आशा गर्दै मेरो शब्द यहीँ टुङ्ग्याइदिन्छु। ल,
म तपाईँसँग अलिकति कुरा गरेँ नि, यो अलिकति बताइदिनुहोस् न। तपाईँ त अब लामो समयदेखि एउटा वृद्ध उमेरमा हुनुहुन्छ, हिजोको सरकारहरूले गरेका कामहरू र अब अहिलेका सरकारले गरेको कामहरू गर्दाखेरि के छ, आशावादी हुने ठाउँ छ छैन? सरकारले गरेको कामलाई अलिकति विश्लेषण गरिदिनु।
आशावादी त सरकारले गरेको कुरामा समय छोटो भयो छ भइरहेछ, यो देख्दा गर्ला कि भन्ने आशामा चाहिँ छौँ सबै नि। तर अब के कस्तो हुन्छ त्यो जान्दिनँ। अब एउटा कुरो म भन्छु, भर्खरैको कुरो, आज 4-5 दिनकै कुरो। बुढिया बिमारी भएर अस्पताल लगेँ। अब यहाँ भएन, धेरै गर्दा पनि भएन। विराटनगर कोशीमा हुनु पर्यो भनेको। अब ती कर्मचारीहरू त अस्तिको आएर बस्छन् अरे भन्ने सुनेको थिएँ। डाक्टरहरू, ठुला डाक्टर त एउटै बस्दैन, एउटै छैन। बाध्यता भएर मैले हाल्नु पर्यो उसमा। अब यहाँ नभएर लगेको प्राइभेटमा, अनि प्राइभेटमा राख्नु पर्यो।
प्राइभेट अस्पताल लानु।
जम्मै मसित 11,000 रुपियाँ लिएर गएको छु। अब 10,000 त जाँच फिसै लिइदिइहाल्यो, त्यो 11,000 पनि 1,000 जाँदा लाग्यो। अब केले गर्नु त,
हिजोको दिनमा त स्वास्थ्य बिमा थियो, अब अहिले स्वास्थ्य बिमा पनि बन्द हुँदा अझ समस्या पर्यो होइन?
अझ समस्या पर्यो। त्यसले गर्दा प्राइभेट हाल्नै पर्यो। बिमारी लिएर गएको, उहाँ एउटा छोरो कान्छो छोरो बसेको ड्राइभर भएर त्यसैसित मागेर उ गर्नु पऱ्यो। अब किन उसमा चाहिँ किन हाल्नुहोस् त भन्नुहुन्छ भने ती ठुला खालका डाक्टरले आफ्ना क्लिनिक छ कि अन्त उसमा गएका छन् कि ती टाइमसम्म बस्दा रहेनछन्। अब बाध्यता बिमारी साह्रै भएपछि यहाँ तलै मात्रै राखेर भएन, लानु पऱ्यो। डाक्टरहरूको त्यस्तो रहेछ। अब हुन चाहिँ सुन्नमा आएर त ठुला डाक्टरहरू अहिले के अरे 8 देखि 4 सम्म बस्छन् भन्ने। अब बजार त के को बस्नु, उही मुखैले मात्रै बस्दा रहेछ।
तर सरकारका माथिल्लो तहका मान्छेहरूले त कर्मचारीहरू चाहिँ पुरा अवधि बस्छन्, डाक्टरहरू लगायतका प्राविधिकहरू बस्छन् भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ नि त।
दाबी गरौँ भन्दा अब यी आफ्नै भयो क्या, आज 4-5 दिन मात्रै हुँदैछ। अब बसेको भए मैले प्राइभेटमा किन हाल्नु पर्थ्यो, अरू निको भएको भए लानु किन पर्थ्यो यहाँ। अनि अब बस्छन् दाबी भनेर मात्रै पनि त भएन नि। आफू
अब सरकारलाई के सुझाव दिन चाहनुहुन्छ त?
त सरकारले गरेका गर्दै ल्याएका काम चाहिँ अहिले अब राम्रै गर्ला कि भन्ने छ। एक किसिम अगाडि आत्तिसकेकै थिए सबै प्राय गरी नै। अब भोट पनि प्रशस्तै ल्याएको हो, त्यति आउ नआउला या बढ्ता चाहिँ बढी चाहिँ हुन्छ होला भन्ने लागेको थियो। जुन भोट आयो त्यति आउने असम्भव नै जस्तो लागेको थियो, ल्यायो पनि। अब कुन सुझाव दिनु भने त्यस्तो सरकारी कर्मचारी भएर बसेपछि पुरा टाइमसम्म बसेर काम गरिदियोस्
कर्मचारीले पुरा टाइमसम्म काम गरिदियोस्।
कर्मचारीले। अब जानु त जुनसुकै कर्मचारीको पनि त्यही हो। एउटा कुरोमा हिजो अस्ति सन्तोक मानिएको थियो। हिजो अस्ति सन्तोक भन्नाले यही परिचय पत्र दिन आएको थिएँ। अब त्यो अल्फाबेटमा रहेछ, मेरो मात्रै पाएँ, अरू अर्काको पाएको छैन, देलान् 2-4 दिनमा। अब त्यसमा मेरो नाम कसरी बिग्रिएको थियो भने, मेरो नाम हो छविलाल गौतम, लेखेको छ चबिलाल, नागरिकता दिएको छ छविलाल र उहाँ रेकर्ड राखेको रहेछ चबिलाल। अब त्यो कसरी जान्ने हामीले? यो यही आएका बेला चाहिँ मिलाई माग्छु भनेको, मिलाउनु चाहिँ के गरौँ भने छविलाल चबिलाल माथि एउटा तल एउटा छविलाल भनेर लेखिदिएछ भने चाहिँ उसले मिल्ने भयो। अब त्यसमा त राम्रै गर्नु पर्यो।
भनेपछि जस अहिले सरसर हेर्ने हो भने आशावादी हुने ठाउँ चाहिँ सरकारले गरेको कामहरूलाई हेर्दाखेरि
आशा अहिले थोरै दिन भएर त आशावादी त पुरै छ। सरकारले अहिले गर्दै आएका काम देख्दा अलिकति आशावादी त पुरै छ। अब अलिअलि मात्रै होइन, तर कस्तो गर्छ के हुन्छ भन्न सकिँदैन। किनभने धेरै पीडित 35 वर्ष 36 वर्षसम्म पीडित भएको मान्छेले अब यिनै एमाले र उसमा चलाएका उसले यस्तै भइगएको थियो।
आशा चाहिँ छ, अब हुने के हुन्छ।
हुन्छ, हस्, धन्यवाद। दर्शक, जसरी हामी यो मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 2 को मृगौलिया बस्तीमा छौँ र यहाँ चाहिँ केही सर्वसाधारणहरूसँग हामी कुराकानी गरेको छौँ। म फेरि यो क्रमलाई तपाईँसँग अलिकति जोड्न चाहेँ। जस्तै सरकारले यो प्रारम्भमै यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा गर्यो, भ्रष्टाचार नियन्त्रणको अभियानलाई सशक्त रूपमा लाने, सुशासन कायम गर्ने कुराहरू गर्यो, छिटपुट कामहरू गरेको पनि देखिन्छ, त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले?
त्यस्तै यिनै यस्तै यस्तै कुराहरूले हो हामीले सरकारलाई मूल्याङ्कन गर्ने कुरा। बोलाइ र गराइमा कति फरक पर्छ भन्ने कुराले नै हो हामीले मूल्याङ्कन गर्ने। पूर्ववर्ती सरकारहरूले, पूर्ववर्ती पार्टीहरूले बोल्थे एउटा, गर्थे अर्को, मान्छेले देखाउँथे एउटा, काम अर्को गर्थे। तर यो सरकारले जुन सुशासनका मुद्दामा, भ्रष्टाचारले गर्ने कारबाहीका मुद्दामा निर्मम तरिकाले काम गरिरहेछ, यो कुराले केही आशाको किरण चाहिँ देखाएको छ हामी जनतामा, होइन? अब चाहिँ देशले केही फड्को मार्छ कि भन्ने कुरामा यस्तै कुराहरू गर्दै जाने हो भने नै जनताको सपोर्ट हुँदै जाने हो। हामी जस्ता मान्छेहरूले पनि गर्दैछ भनेर एउटा आशा राखेर अगाडि बढ्ने माध्यम मिल्दै जान्छ। निराशातिर धकेल्नु भएन, यस्तै यस्तै बोलेका कुराहरू जुनै हिसाबमा होस् गर्दै जानुपर्छ भन्ने कुरा हो। यस कुराले चाहिँ हामी सन्तुष्ट नै छौँ, गर्दैछ भन्ने चाहिँ एउटा भान दिएको छ हामीलाई।
अब अर्को एउटा सन्दर्भ चाहिँ जस्तै यही सरकारले के गर्यो भन्दाखेरि यो सीमा नाकाबाट हुने तस्करी नियन्त्रण गर्ने सन्दर्भमा 100 रुपियाँभन्दा बढीका सामानहरू चाहिँ ल्याउन नदिने भनेर भन्यो। तर सर्वसाधारण जो चाहिँ होइन, तपाईँ हामी जस्ता मान्छेहरू जो घरेलु प्रयोजनका लागि अत्यावश्यक सामग्रीहरू हामी लिएर आउँथ्यौँ, ती चिजहरू रोकेको अवस्था थियो, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो कुरालाई चाहिँ यसमा चाहिँ दुईटा पक्ष छन्, होइन? अब त्यही बोर्डरमै हुने जसले चाहिँ यसको भरपुर रूपमा फाइदा उठाएका थिए उनीहरूलाई केही नराम्रो लागे तापनि मलाई चाहिँ समग्रमा भन्नुपर्दा मलाई ठिक लागेको छ यो विषय चाहिँ। किन भन्नुहुन्छ भनेदेखि त्यो कुराले गर्दा अस्ति एउटा न्युज पनि आयो, उद्योगी व्यापारीहरूले चाहिँ तपाईँको चाहिँ इन्डियाबाट आउने कोला बन्द भएका हुनाले मेरा बगानका सबै केरा बिके, होइन? त्यो कुरा त राम्रो कुरा हो नि त नेपालको। अब इन्डियाबाट आउने सम्पूर्ण सामानलाई नाका फ्री गरिदिएपछि त्यहाँबाट आउने सामान नेपाली बजारमा छ्यापछ्याप्ती पाउने भए, हामीले उत्पादन गरेका सामान त नबिक्ने भए, फाल्नुपर्ने भयो अवस्था आयो। त्यो अवस्थालाई रोक्नको लागि यो कदम चाहिँ मलाई उत्तमै लाग्छ, होइन? त्यो मात्र होइन, सीमा सुरक्षामा सामान कुकुरो मात्र होइन, यावत कुराहरू छन् त्यसमा, जस्तै चाहिँ चोरी पैठारी भए, तपाईँको चाहिँ लागु औषध दुर्व्यसनका कुराहरू भए, यस्ता कुरालाई अझ बढी कडा गर्नुपर्छ। यो कुरालाई चाहिँ मलाई त्यति धेरै तपाईँलाई चाहिँ उयो इस्यु बनाइराख्नुपर्छ जस्तो लाग्दैन। सरकारले जे निर्णय जे नियतका साथ गरेको छ यो राम्रै नियत होला भन्ने मेरो चाहिँ आफ्नो पर्सनल भ्यू हो यो चाहिँ।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, जसरी प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरेको सरकारले जुन यो 100 दिन पुरा गर्दै गर्दा कोशी प्रदेशका विभिन्न व्यक्तित्वहरू र विभिन्न पेसाकर्मीहरूसँग हामीले सरकारले गरेको यो कामको सूक्ष्म समीक्षा गर्दै उहाँहरूले जनअपेक्षा अनुरूपको काम भएको छ छैन र आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने क्रममा यो हामीले कार्यक्रम प्रस्तुत गऱ्यौँ। अहिले हामी यो मोरङको सुन्दर हरैचा वडा नम्बर 2 को मृगौलिया बस्तीबाट यो प्रस्तुतिसँगै अहिले हामीलाई बिदा दिनुहोस्। सहकर्मी मौसम राईको साथमा म सचिन पोखरेल यो मृगौलियाबाट बिदा माग्दछु।
100 दिन 100 घोषणा, कति पुरा कति अधुरा। 100 बुँदा मध्ये कति भए पुरा, कति रहे अधुरा। सरकारसँगको जनताको आशा र अपेक्षाहरूलाई प्रत्यक्ष क्रिया प्रतिक्रिया जस्ताको त्यस्तै। 100 दिन 100 घोषणा, कति पुरा कति अधुरा।